प्रभुको योजनाले फेरि आजको दिन यसरी तपाईँहरूसँग आएर यसरी क्रिसमस उत्सव मनाउने समय दिनुभएको छ। अनि हाम्रो विशेष हाम्रो पास्टरज्यूहरूलाई म धन्यवाद भन्न चाहन्छु, हाम्रो एल्डर पास्टरज्यूहरूलाई म धन्यवाद भन्न चाहन्छु कि यो समय, यो अपर्च्युनिटी, यो अवसर दिनुभयो तपाईँहरूसँग रहेर यसरी क्रिसमस उत्सव मनाउने। अनि उपस्थिति मण्डलीका, स्थानीय मण्डलीका पास्टरबाहरू अनि अगुवाजनहरू, एल्डर्स, लिडर्स जतिजना हुनुहुन्छ अनि लगायत उपस्थिति मण्डली परिवारहरूमा सबैजनालाई जय मसीह, जय मसीह। अलि स्वरहरू सुकिरहेको छ है, हिजोबाट ट्राभल धेरै कामहरू भइरहेको छ। अनि जेएनसिएफको प्रतिनिधित्व गर्दै जेएनसिएफको तर्फबाट पनि सबैजनालाई जय मसीह। सबैजना आरामै हुनुहुन्छ? हामी सबैजना रमाउँदैछौँ, हामी सबैजना। हालेलुया। मलाई आशा छ हामी ख्रीष्टको जन्ममा हामी रमाउँदैछौँ है। अनि हामी रमाउनु पर्छ, त्यसमा धेरै कारणहरू छ। अनि आज संसारमा धेरै रमाएर बसिरहेको पनि छन्, रमाउनु हुन्न भनेर बसिरहेको पनि छन् है। अनि तर म तपाईँहरूलाई के उत्साह गराउँछु भने हामी रमाउनुपर्छ ख्रीष्टको जन्ममा है। अनि आज तपाईँहरूको माझमा धेरै बोलेर तपाईँहरूलाई बोरिङ पार्न चाहँदैन। थोरै केही परमेश्वरको वचनबाट म तपाईँहरूलाई केही कुराहरू बताउन चाहन्छु। अनि मलाई आशा छ थोरै समय हामी सुन्नेछौँ अनि प्रभुको वचनबाट हामी आशिषित हुनेछौँ। अनि धेरै कुराहरू आइसकेको छ क्रिसमसको बारेमा। अनि क्रिसमसको जन्म, येशूको जन्मदिन है, हामीले बाइबलमा हेर्ने भए क्रिसमस भनेर हामीले कतै पाउँदैनौँ, तर येशूको जन्म भनेर पाउँछौँ। हेर्नुहोस् है, येशूको जन्म भनेर हामी पाउँछौँ। अनि क्रिसमस, येशूको जन्म चाहिँ एउटा ऐतिहासिक दिन है, स्वर्गको राजा भएर पनि संसारमा एउटा गाईको गोठमा एउटा सानो बालकको रूपमा आउनुभएको दिन है, एउटा ऐतिहासिक। आज सारा संसारले, तपाईँ र मैले मात्रै हो, आज सारा विश्व संसारले चाहिँ यो दिनलाई उनीहरूले उत्सवमा मनाइरहेको छ है। यो ऐतिहासिक दिन आज हामी सबैजनाले सेलिब्रेसन गरिरहेका छौँ। अनि यही कुरालाई है हामी प्रचार गर्दैछौँ। जसरी स्वर्गदूतहरूले गोठालोहरूलाई के गर्यो, सुसमाचार गर्दथ्यो। अनि त्यही सुसमाचारको सन्देशलाई हामी बोकेर हिँडिरहेका छौँ आजसम्म है। अनि आज क्रिसमसको विशेषता है, आज क्रिसमस चाहिँ विशेष गरिकन कतिले बुझेर क्रिसमस, मेरी क्रिसमस, मलाई अघि भर्खरै मेरो नन क्रिस्चियन साथीले पनि मेरी क्रिसमस भन्यो, तर उसले बुझेर चाहिँ मलाई मेरी क्रिसमस भनेको होइन वास्तवमा। बुझ्दै हुनुहुन्छ? मलाई नन क्रिस्चियन साथीहरूले एकदम मेरी क्रिसमस भनेर पठाएको छ, तर उनीहरूले मलाई बुझेर चाहिँ मेरी क्रिसमस भनेको छैन वास्तवमा है। कतिले बुझेर मनाइरहेको छ, कतिले नबुझेर मनाइरहेको छ। तर वास्तवमा आज क्रिसमसको वास्तविकता के हो त, क्रिसमस के हो त भन्ने कुराहरूलाई हामी हेर्नेछौँ है। अनि धेरै लामो म बोल्न चाहँदैन। अनि आज विशेष क्रिसमस चाहिँ के कुराले एकदमै स्पेसल भइरहेको छ त वास्तवमा है? के कुराले आज क्रिसमसको हामी एकदम बडो उत्सव है, सेलिब्रेसन हामी गरिरहेका छौँ त? के आज हाम्रो यो झिलिमिलीले गर्दा क्रिसमस एकदमै स्पेसल भएको छ त, विशेष भएको हो? आज तपाईँले मैले लगाएको राम्रो राम्रो कपडाले आज के यो हाम्रो क्रिसमस स्पेसल विशेष भएको हो र? ताराले हाम्रो क्रिसमस स्पेसल भएको होइन, न क्रिसमस ट्रीले हाम्रो क्रिसमस स्पेसल भएको छ? छैन है। त्यहाँ चाहिँ केवल ख्रीष्टको जन्मले मात्र हाम्रो क्रिसमसलाई के भएको छ, स्पेसल भएको छ। हामीले बुझ्नुपर्ने कुराहरू, हामी झिलिमिली देख्दा हामी एकदम रमाउँछौँ है, हामी एकदमै उत्साहित हुन्छौँ, तर विशेष ख्रीष्ट हाम्रो लागि जन्मिनु भएको कुरालाई सम्झेर हामी चाहिँ उत्साहित हुनुपर्ने है छ। अनि कुनै कुराले क्रिसमस स्पेसल छैन, तर परमेश्वरको जन्मले, ख्रीष्टको जन्मले मात्र क्रिसमस उत्सव स्पेसल अथवा विशेष रहेको छ। अनि परमेश्वरले ख्रीष्टलाई संसारमा किन पठाउनु भयो त है? हामीलाई थाहा, सबै कुरा सबैजनालाई थाहा छ। परमेश्वरले संसारलाई किन, परमेश्वरले ख्रीष्टलाई, येशू ख्रीष्टलाई संसारमा किन पठाउनु भयो भन्दाखेरि संसारलाई चाहिँ ख्रीष्टको खाँचो थियो। बुझ्दै हुनुहुन्छ? संसारलाई जे कुराको खाँचो थियो, परमेश्वरले त्यही कुरा पठाउनु भएको। यदि संसारलाई मनोरञ्जनको खाँचो थियो भने सायद मनोरञ्जन गर्ने व्यक्ति पठाउनुहुन्थ्यो होला। यदि संसारलाई है कुनै कमेडी गर्ने व्यक्तिको खाँचो थियो भने कमेडियन पठाउनुहुन्थ्यो होला। तर संसारलाई चाहिँ है येशू ख्रीष्ट मुक्तिदाताको खाँचो थियो। अनि त्यसैले परमेश्वरले आफ्नो एकलौटी पुत्रलाई संसारमा पठाउनु भयो है। अनि उहाँलाई चाहिँ आज किन पठाउनु भयो भन्ने कुरा चाहिँ हामी मत्तीको पुस्तकमा पाउँछौँ। मानिसहरूको पापलाई धुन, मानिसहरूको पापलाई पखाल्न, मानिसहरूको पापबाट उद्धार गर्न चाहिँ परमेश्वरले आफ्नो एकलौटी पुत्रलाई चाहिँ संसारमा पठाउनु भएको छ। अनि यो कुरालाई लिएर हामी क्रिसमस मनाउँछौँ। अनि आज क्रिसमस, ख्रीष्टको जन्मलाई मात्रै हामी कति समयमा त्यो कुरालाई मात्रै हामी लिएर अघि बढिरहेको हुन्छौँ। तर क्रिसमस चाहिँ ख्रीष्टको जन्मले मात्र नभइकन क्रिसमस ख्रीष्टको मृत्युले अथवा बलिदानले र पुनरुत्थानले चाहिँ अनि त्यहाँ पुरा हुँदछ वास्तवमा। अनि हामी त्यो कुरालाई सम्झना गरेर चाहिँ क्रिसमस मनाउँदछौँ कि उहाँ हाम्रो पापको निम्ति उहाँ संसारमा आउनुभयो।
है। अनि त्यो कुराले क्रिसमस चाहिँ पुरै तरिकाले पुरा हुँदछ है। अनि आज हामी बाइबलमा हेर्नेछौँ अनि क्रिसमसको, येशूको जन्मको विषयमा हामी परमेश्वरको वचनबाट केही हेर्नेछौँ। सबैजनासँग बाइबल छ भने पनि ठिकै छ, न छैन भने म सबैजनाको निम्ति पढिदिनेछु। हामी लुका 2लाई हामी हेर्नेछौँ यो समय। अनि येशूको विषयमा, येशूको जन्मको विषयमा परमेश्वरको वचनबाट हामी केही हेर्नेछौँ। लुका 2लाई हामी सबैजनाले पल्टाउन सक्छ, एकबाट म पढिदिनेछु है त। ती दिनमा कैसर अगस्टसले तिनको सारा साम्राज्यमा जनगणना लिन भन्ने हुकुम जारी गरे। कुरेनियस सिरियाका हाकिम यहुदा, यो पहिलो पल्टको जनगणना थियो। सबैजना नाउँ दर्ता गराउन आफ्नो सहर गए। योसेफ पनि गालिलको नासरतबाट यहुदियाको बेथलेहेम भन्ने दाउदको सहरमा गए, किनकि तिनी दाउदको कुटुम्बा र वंश थिए। नाउँ दर्ता गराउन तिनी आफूसँग मग्नी भएकी मरियमलाई साथमा लिएर गए। मरियम गर्भवती थिइन्। तिनीहरू त्यहाँ भएकै बेला मरियमको बालक जन्माउने बेला आयो। तिनले आफ्नो जेठो छोरा जन्माइन् र उहाँलाई लुगाले बेहेरेर डुँडमा राखिन्, किनकि तिनीहरूका निम्ति पौवामा ठाउँ थिएन। अनि हामी यहाँ हेर्ने भनेदेखि चाहिँ येशू ख्रीष्टको जन्म चाहिँ जब जनगणना उर्दी जारी गरिसकेको थियो, अनि यहुदियाको बेथलेहेम भन्ने ठाउँमा चाहिँ ख्रीष्ट येशूको जन्म भएको हामी त्यहाँ पाउँदछौँ है। अनि ख्रीष्ट येशूको जन्म किन नेपालमा नभएको होला र हामीलाई लाग्न सक्छ। ख्रीष्ट येशूको जन्म किन इन्डियामा नभएको होला? ख्रीष्ट येशूको जन्म अरू बाँकी देशमा किन नभएको होला त? किन यहुदियाकै बेथलेहेम भन्ने सहरमा जन्म भएको होला त है? किन भन्दाखेरि त्यहाँ चाहिँ अगमवक्ताहरूले गरेको अगमबाणी चाहिँ के हुनु थियो? पुरा हुनु थियो है। त्यो हाम्रो योजनाको कुरा होइन थियो, परमेश्वरको योजनाको कुरा थियो त्यहाँ चाहिँ। अनि यहुदियाको बेथलेहेममा नै उहाँ जन्मिनु पर्थ्यो है। उहाँ त्यहाँ बाहेक अरू कुनै पनि ठाउँमा उहाँ जन्मिनु हुँदैन है। त्यहाँ बाहेक अरू ठाउँमा जन्मेको भए अगमवक्ताहरूको अगमबाणी के हुन्थ्यो? असफल हुन्थ्यो। तर अगमवक्ताहरूको अगमबाणी पुरा हुनलाई ख्रीष्ट येशू जन्मनु पर्ने थियो। अनि त्यो कुराहरू चाहिँ हामी मिका 5:2मा अनि अगमबाणी गरेको कुरा हामी पाउँछौँ। यशैया 7:14मा पनि हामी अगमबाणी गरेको कुराहरू पाउँछौँ, जुन कुरा चाहिँ 700 वर्ष अगाडि चाहिँ अगमवक्ताहरूले अगमबाणी गरेको थियो। बुझ्दै हुनुहुन्छ? त्यसपछि चाहिँ बल्ल ख्रीष्टको जन्म बेथलेहेम सहरमा भएको हामी पाउँदछौँ। अनि जनगणनाको लागि चाहिँ त्यहाँ अब उर्दी जारी गरेको कुरा हामी पाउँदछौँ। अनि जनगणना गर्नको लागि हामी योसेफ र मरियम चाहिँ गालिलको बाटो हुँदै उनीहरू नासरतको यहुदियामा बेथलेहेम भन्ने ठाउँमा पुगे। अनि तिनीहरू चाहिँ 60 किलोमिटर उहाँहरू चाहिँ हिँडेर अनि पुगेको हामी पाउँदछौँ है। अनि येशू ख्रीष्टको जन्म त्यही समयमा हुनु अनि कुनै पनि संयोग थिएन, तर परमेश्वरको योजना थियो। हेर्नुहोस् है। अनि परमेश्वरले चाहिँ है, परमेश्वरले उच्च ओहदामा रहेको है अनि सम्राटहरूलाई कसरी चलाउनु भएको छ हामी पाउँदछौँ यहाँ। यहाँ कुनै पनि दुर्भाग्यवश यो कुराहरू हुन आएको होइन, दुर्भाग्यवश संयोगले ख्रीष्टको जन्म हुन आएको होइन। वास्तवमा यहाँ चाहिँ परमेश्वरको योजना छ। अनि परमेश्वरले चाहिँ उच्च तहमा भएको शासकहरूलाई, उच्च तहमा भएको सम्राटहरूलाई चाहिँ परमेश्वरले चलाउनु भएको छ। राजाहरूलाई परमेश्वरले आफ्नो कामको निम्ति प्रयोग गर्नुभएको छ वास्तवमा है। तर उनीहरूलाई त्यो कुरा थाहा छैन। किन? परमेश्वरको शक्ति के छ? अलौकिक शक्ति छ। हामीले इमेजिन पनि गर्न सक्दैनौँ परमेश्वरको शक्ति कति महान छ भन्ने कुरा। अदृश्य छ परमेश्वरको शक्ति है। अनि त्यो शक्तिले अनि उहाँहरूको जीवनमा काम गर्नुभएको हामी पाउँछौँ। उच्च ओहदामा भएको व्यक्तिहरूको जीवनमा काम गरेको हामी पाउँदछौँ। अनि हामी लुका 8:2मा 2बाट तल हेर्ने भने चाहिँ त्यही इलाकामा गोठालाहरू थिए, 2:8मा, जसले चउरमा बसेर राति आफ्नो बगालको रखवाली गर्थे। प्रभुका एकजना स्वर्गदूत तिनीहरू कहाँ देखा परे र प्रभुको तेज तिनीहरूका वरिपरि चम्कियो अनि तिनीहरू साह्रै डराए। अनि ख्रीष्टको जन्म चाहिँ यहाँ हामी एउटा डुँडमा भएको कुरा हामी पाउँदछौँ है। अनि कतिजनाले हामी गाउँदाखेरि गाईको गोठमा, गाईको गोठमा भन्ने कुराहरू गर्छौँ, तर एक्ज्याक्टली बाइबलमा चाहिँ उल्लेख गरिएको छैन गाईको गोठमा भनेर। त्यहाँ चाहिँ डुँड अथवा गोठ, तर के को गोठ हो एक्ज्याक्टली हामीलाई थाहा छैन। तर त्यहाँ चाहिँ के छ? डुँड भन्ने कुराहरू पाउँदछौँ। गोठ भन्ने कुरा हामी हेर्न सक्छौँ त्यहाँ चाहिँ। अनि गोठ कस्तो हुन्छ त वास्तवमा? गोठ फोहोर, गोबर गोबर हुनसक्छ त्यहाँ, धेरै झिँगाहरू, धेरै माखाहरू त्यहाँ भन्किरहेको हुनसक्छ, अथवा त्यहाँ धेरै परालै पराल एकदम फोहोर अव्यवस्थित हुनसक्छ त्यहाँ। गोठ भनेको त्यस्तो कुरा हो है। अनि एकदम गन्ध आइरहेको, गनाउने हुनसक्छ। अनि ख्रीष्ट येशू चाहिँ आज त्यो गोठमा जन्मिनु भयो। हेर्नुहोस् है, त्यो डुँडमा ख्रीष्ट येशू जन्मनु भएको छ। अनि आज यो कुरालाई हेर्ने भनेदेखि कुनै समयमा तपाईँ र मेरो हृदय पनि के थियो? गोठ जस्तै थियो। वास्तवमा तपाईँ र मेरो हृदय पनि के जस्तै थियो? गोठ जस्तै थियो। अनि त्यो हृदयमा चाहिँ आज को जन्मिनु भएको छ?
ख्रीष्ट येशू जन्मनु भएको छ। अनि त्यो चाहिँ वास्तवमा क्रिसमस हो है। उहाँले गन्दा हृदय, गनाएको हृदय फोहोर भनेर उहाँले भन्नु भएन, तर उहाँ ख्रीष्ट येशू हाम्रो हृदयमा उहाँ जन्मनु भयो। अनि उहाँको प्रेम, उहाँको अनुग्रह त्यही नै हो वास्तवमा भन्नुभयो है। आज कसैको हृदयमा ख्रीष्ट येशू जन्मन्छ भने त्यो चाहिँ क्रिसमस हो वास्तवमा। हालेलुया है। अनि मलाई आशा छ हामी बुझ्दैछौँ यो कुराहरूलाई। अनि त्यो समयमा चाहिँ स्वर्गदूतले सबैभन्दा पहिला सुसमाचार लिएर कसको अगाडि गए? गोठालाहरूको अगाडि गए। गोठालाहरू कस्तो व्यक्ति थियो त वास्तवमा? तपाईँहरूलाई थाहा छ? त्यो समयको गोठालाहरू भनेको एकदमै कमारा सरी हेर्ने व्यक्तिहरू, उनीहरूलाई नोकर सरी हेर्ने, उनीहरूको म्याक्सिमम् उनीहरूले समय बिताउने ठाउँ चाहिँ चौरमा थियो। 24 घन्टामा उनीहरूले सायद 24 घन्टा नै उनीहरूले चौरमा रमाउने गर्थे। उनीहरू यति समाजबाट अलिकति अवहेलित, उनीहरूलाई समाजबाट अगण्य, नगण्य व्यक्तिहरू है, समाजले नगनेका व्यक्तिहरू उनीहरू थिए। अनि उनीहरूको कुनै पनि कुराहरू चाहिँ न्यायालयमा गएर उनीहरूले कुनै कुरा राखे तापनि त्यो न्यायाधीशले चाहिँ उनीहरूको कुरा पत्याउँदैन थियो, त्यति साह्रो तल्लो थियो उनीहरू चाहिँ, बुझ्दै हुनुहुन्छ। तर परमेश्वरले चाहिँ स्वर्गदूतहरूद्वारा सबैभन्दा पहिलो सुसन्देश चाहिँ गोठालाहरू चाहिँ पुऱ्याउनु भयो। हालेलुया। परमेश्वरले उच्च ओहदामा भएको व्यक्तिहरूलाई पनि चलाउनुहुन्छ, परमेश्वरले तल्लो ओहदामा भएको व्यक्तिहरूलाई पनि चलाउनुहुन्छ है। परमेश्वर, अघि हामी सबैजनाले कुरा गरिरहेका थियौँ, परमेश्वर चाहिँ सीमित व्यक्तिको लागि आउनुभएको होइन, सारा संसारको लागि ख्रीष्ट येशू आउनुभएको वास्तवमा। हामी यो कुराहरू धेरै गरिरहेका थियौँ अघि पनि मैले है। अनि आज ख्रीष्ट येशू तपाईँ र मेरो लागि मात्रै नभइकन आज जसले ख्रीष्ट येशूलाई चिनेको छैन, आज सारा संसारको व्यक्तिहरूको निम्ति चाहिँ ख्रीष्ट येशू जन्मनु भएको हो है। अनि त्यहाँ चाहिँ एउटा समाचार आएको छ, हामी 2:10 हेर्नेछौँ। तब स्वर्गदूतहरूले तिनीहरूलाई भने, नडराऊ, किनभने हेर म तिमीहरूलाई बडो आनन्दको सुसमाचार सुनाउँछु जो सबै मानिसहरूको निम्ति हुनेछ। आज दाउदको सहरमा तिमीहरूका निम्ति एकजना मुक्तिदाताको जन्म भएको छ जो ख्रीष्ट येशू हुनुहुन्छ। हालेलुया। अनि मैले तपाईँहरूलाई अघि नै भनिसकेँ, किन मुक्तिदाता ख्रीष्ट येशूको जन्म हुनु पर्यो यो संसारमा? किन भन्दाखेरि संसारमा चाहिँ मुक्तिदाताकै खाँचो थियो नि त है, संसारमा उद्धारकर्ताको खाँचो थियो नि त। अनि नडराऊ, केबाट नडराऊ त? आज संसारलाई, आज गोठालाहरूलाई किन नडराऊ त? केबाट नडराऊ भन्दाखेरि हाम्रो डरबाट छुटकारा दिनलाई उहाँले के भन्नुभयो? नडराऊ। हाम्रो पापको बन्धनबाट छुटकारा दिनलाई उहाँले के भन्नुभयो? नडराऊ। नडराउनुको पनि के छ त्यहाँ एउटा कारण छ। त्यत्तिकै नडराऊ भनेको छैन, बुझ्दै हुनुहुन्छ? त्यहाँ नडराउनुको पनि एउटा कारण छ। हाम्रो पापको बन्धनबाट छुटकारा दिनलाई अनि नडराउनु भन्नुभएको छ। अधर्मबाट छुटकारा दिनलाई, समाजबाट अवहेलित भएका व्यक्तिहरूलाई छुटकारा दिनलाई चाहिँ उहाँले के भन्नुभएको छ? नडराउनु भन्नुभएको छ है। अनि आज किन आज मुक्तिदाताको जन्म भएको छ? हालेलुया। अनि आज संसारमा मुक्ति पाउनलाई मान्छेले धेरै राम्रो राम्रो काम गरिरहेको छ है, धेरै असल असल काम गरिरहेको छ। आज उद्धार पाउनलाई धर्म, अझै अलिकति बुझ्ने शब्दमा हो भने हामी के भन्छौँ? धर्म कमाउँछौँ भन्ने कुराहरू गर्छौँ। आज धर्म कमाउनलाई मान्छेहरू एकदम लागि परिरहेको कुराहरू, असल असल आफ्नो कोसिसले उनीहरू एकदमै लागि परेको कुराहरू हामी देख्दछौँ। एउटा कुरा भन्ने हो भने हाम्रो कुनै पनि कामले चाहिँ, हाम्रो कोसिसले चाहिँ हामीले कहिले पनि उद्धार र मुक्तिलाई हामीले कमाउनै सक्दैनौँ। वास्तवमा हाम्रो असल कामहरूले चाहिँ हामीले कहिले पनि खास हामीले उद्धार र मुक्ति पाउन सक्दैनौँ। धर्म हामी कमाउने कुराहरू गर्छौँ है, त्यो धर्महरू पाउन सक्दैनौँ वास्तवमा। अनि हामी गलाती 2:16 हामी हेर्ने हो भनेदेखि त्यहाँ चाहिँ र पनि हामी जान्दछौँ व्यवस्थाका कामहरूद्वारा मानिस धर्मी ठहरिँदैन है, तर येशू ख्रीष्टमाथि विश्वासद्वारा धर्मी ठहरिनेछ। आमेन। येशू ख्रीष्टमा विश्वास गरेको कारणले मात्र हामी धर्मी ठहरिँदो रहेछौँ। वास्तवमा चाहिँ असल कामले चाहिँ हामी धर्मी नठहरिँदो रहेछौँ है। एउटा कुरा भन्ने हो भने हामी मण्डलीमा आएर पनि धर्मी ठहरिँदैनौँ कति समयमा। तपाईँ उपवास बसेर पनि कति समयमा धर्मी हुन सक्दैनौँ हामी, कति समयमा प्रार्थना गरेर पनि हामी कति समयमा धर्मी हुन सक्दैनौँ। अचम्म लाग्न सक्छ यो कुराहरू सुन्दै गर्दाखेरि है। तर जबसम्म तपाईँलाई मेरो हृदयमा हामीले ख्रीष्टलाई हृदयबाट हामी जबसम्म विश्वास गर्दैनौँ, हामीले जति राम्रो काम गर्न देखाए तापनि, देखिन खोजे तापनि है, हामी आत्मिकी देखिन खोज्छौँ नि, वास्तवमा आत्मिकी देखिन खोज्छौँ होइन। त्यो कुराले हामीलाई कहिले पनि धर्मी बनाउँदैन जबसम्म हामी ख्रीष्टलाई साँचो हृदयले ग्रहण गर्दैनौँ भने, विश्वास गर्दैनौँ भने। किनभने कामद्वारा मानिस धर्मी ठहरिँदैन, तर ख्रीष्टमाथिको विश्वासद्वारा मात्र धर्मी ठहरिन्छ भन्ने परमेश्वरको वचनले भन्दछ है। अनि तल म पढ्न चाहेन। अनि मैले भनिसकेको, हामी कति असल काम गरेर हामी एकदम धर्मी हुन खोज्दछौँ। अनि हामी धर्म कर्म गरेर हामी धेरै कामहरू।
गरेर चाहिँ हामी असल बन्न खोज्दछौँ। तर एफिसी 2:8 ले नि भन्दछ, किनभने अनुग्रहबाट विश्वासद्वारा तिमीहरूले उद्धार पाएका छौ र यो तिमीहरू आफैबाट होइन, यो त परमेश्वरको वरदान हो, कर्मद्वारा होइन, नत्र त मानिसले घमण्ड गर्नेछ। यदि तपाईँ र मेरो कोसिसले आज हामीले धर्मी हुने हो भने आज हामी के हुँदो रहेछौँ?
घमण्डी।
हामी के गर्दो रहेछौँ? घमण्ड गर्दो रहेछौँ। हेर्नुहोस् है। अनि यो कुराहरू परमेश्वरको वचनले बताउँछ। तीतस 3:5 ले पनि यही कुराहरूबाट बताउँदछ कि तब हामी आफूले धार्मिकतामा गरेका कामबाट होइन, तर उहाँको आफ्नै कृपा अनुसार पूर्ण जीवनको स्नानद्वारा र पवित्र आत्माद्वारा भएको नवीकरणबाट उहाँले हामीलाई मुक्ति दिनुभयो है। अनि उहाँमाथि राखेको विश्वासले मात्र, उहाँमाथि राखेको विश्वासको अनि हामीले बप्तिस्माबाट हामीले ग्रहण गरेको हाम्रो विश्वासबाट चाहिँ हामीले चाहिँ मुक्ति पाउँदो रहेछ भन्ने कुरा हामी पाउँदछौँ। तर हाम्रो असल कामले चाहिँ होइन। आज संसारमा हेर्ने हो भनेदेखि मान्छेहरू धेरै कुराको बलिदान गरेर, धेरै तीर्थयात्रा गरेर उनीहरूले चाहिँ आफूले आफूलाई मुक्तिको निम्ति प्रयास गरेको कुराहरू हामी धेरै पाउँछौँ। अनि मुक्तिको निम्ति उनीहरू लागि परेको हामी धेरै कुराहरू पाउँछौँ। तर मानिसको कुनै पनि कामले, मानिसको कुनै पनि कोसिसले चाहिँ है हामीले उद्धार र मुक्ति पाउँदैनौँ। है, हामीलाई मुक्ति पाउनलाई कुनै पनि तीर्थयात्रा जानु पर्दैन। मुक्ति पाउनलाई हामीलाई कुनै पनि बोकाको बलि, मुक्ति पाउनलाई हामीलाई कुनै पनि पशु पक्षीको बलि, कुनै पनि पाप पूजा हामीले गर्नु पर्दैन। तर तपाईँ र मेरो हृदयको एउटा सानो विश्वासले मात्र हामीले उद्धार र मुक्ति पाउन सक्छौँ। कति सजिलो छ यो कुराहरू। येशूले चेलाहरूलाई भन्दाखेरि चेलाहरू के भयो? छक्क पऱ्यो क्या। किनभने चेलाहरूले सोच्थ्यो कि व्यवस्था पालन गरेर मात्र मुक्ति पाउँथ्यो भन्ने चेलाहरूले सोच्थ्यो। तर यो कुराहरू येशू ख्रीष्टले जब उनीहरूलाई बताउँदै थियो, शिक्षा दिँदै थियो, उनीहरू छक्क परेको कुरा हामी यहाँ पाउँदछौँ है। अनि हामीलाई थाहा छ, बाटो, सत्य, जीवन येशू ख्रीष्ट मात्र हुनुहुन्छ। हामी उहाँद्वारा मात्र हामीले उद्धार र मुक्ति पाउन सक्छौँ है। अनि जसले चाहिँ उहाँले चाहिँ मेरो पापको निम्ति है, स्वर्गको वैभवलाई छोडेर संसारमा आउनुभयो, आजको दिन जन्मनुभयो र मेरो पापलाई मेटाउन, मेरो पापलाई धुनलाई चाहिँ उहाँ कलवरी क्रुसमा उहाँ मर्नुभयो। अनि उहाँ मरेको मरे हुनु भएन, तर 3 दिन पश्चात फेरि बौरी उठ्नुभयो। जसले यो कुरालाई विश्वास गर्छ अनि उसले चाहिँ उद्धार र मुक्ति पाउँदछ है। विश्वासले मात्र हामीले उद्धार र मुक्ति पाउन सक्छौँ, हामीले गरेको असल कामले हामीले मुक्ति पाउन सक्दैनौँ है त। अनि लुका 2:12 ले पनि यसो भन्दछ, तिमीहरूलाई चिन्ह चाहिँ यो हुन्छ कि एउटा बालकलाई लुगाले बेरेको र डुडमा सुताइराखेको भेटाउनेछौ। तब एक्कासी ती स्वर्गदूतहरूसँग स्वर्गीय सेनाको एउटा दल देखा पर्यो। परमेश्वरको स्तुति गर्दै तिनीहरूले भने, सर्वोच्चमा परमेश्वरलाई महिमा र पृथ्वीमा जुन मानिसहरूसँग उहाँ प्रसन्न हुनुहुन्छ तिनीहरूलाई शान्ति। हालेलुया। जसले आज ख्रीष्टको जन्मको उत्सव मनाउँदछ उनीहरूको जीवनमा शान्ति आउँदछ। हालेलुया। अनि शान्ति परमेश्वरबाट मात्र आउँदछ। अनि शान्ति संसारले दिए जस्तो शान्ति होइन। बाइबलले भन्छ जुन छोडी जानुभएको शान्ति चाहिँ आज संसारले दिए जस्तो शान्ति होइन है। आज त्यो शान्ति कस्तो खालको शान्ति परमप्रभुले आज हामीलाई दिनुभएको छ भनेदेखि हामी दुःख कष्टको अभावमा हुँदै जाँदै गर्दाखेरि पनि, त्यो बाटो भएर हामी सङ्कटमा हुँदै गर्दाखेरि पनि, कठिनाइमा हुँदै गर्दाखेरि पनि त्यो परिस्थितिमा नि आनन्द हुने शान्ति ख्रीष्टले आज हामीलाई छोडी जानुभएको छ। हालेलुया। अनि आज जसले ख्रीष्ट येशूलाई है हृदयबाट साँचो विश्वास गर्दछ अनि उसको जीवनमा चाहिँ अनि ख्रीष्टको शान्ति आउँदछ। अनि आज शान्ति, आनन्दित हुनलाई चाहिँ आज हामी मान्छेहरूले चाहिँ अब संसारका धेरै कुराबाट आनन्दित हुन खोज्दछन् कि वास्तवमा है। अब हामी स्यालेरी आउँछ एकछिन त आनन्द लाग्छ है, एकछिन राम्रो राम्रो मोबाइल समात्दा त एकछिन त हामीलाई आनन्द लाग्छ, राम्रो राम्रो लुगा लाउँदा हामीलाई के लाग्छ? आनन्द लाग्छ, एकदम शान्ति भयो जस्तो लाग्छ नि त। तर यो सबै कुराहरू चाहिँ के छ भन्दाखेरि क्षणिक छ। यो सबै कुराहरू के छ? क्षणिक छ। जे कुरा पनि चलाउँदै गएपछि फेरि त्यो शान्ति हट्दै हट्दै जान्छ। स्यालेरी त आउँछ, एक हप्तापछि फेरि पिन्जाम माग्नुपर्छ। पिन्जाम भनेको त थाहा छ सबैजनालाई है, त्यो माग्नुपर्छ। के सबै कुराहरू एकदमै टेम्पोररी मात्रै छ, एकदमै क्षणिक मात्रै छ। तर परमप्रभुले दिनुभएको शान्ति चाहिँ के छ? हाम्रो जीवनमा अनन्त छ। हालेलुया। अनि संसारले यस्तो शान्ति चाहिँ होइन है त। अनि यो कुराहरू चाहिँ, यो कुराहरूको शान्तिको कुराहरू यहाँ हामी पाउँदछौँ। अनि सर्वोच्चमा परमेश्वरलाई महिमा र पृथ्वीमा जुन मानिसहरूसँग उहाँ प्रसन्न हुनुहुन्छ तिनीहरूलाई शान्ति। अनि हामी हेर्ने हो भनेदेखि कति टाइम गयो मलाई त थाहा भएन है, अलिकति कुराहरू मलाई थप्न मन लाग्यो यहाँबाट चाहिँ। अनि यहाँ हामी हेर्ने भनेदेखि चाहिँ ख्रीष्टको जन्मलाई लिएर चाहिँ अनि धेरैजना चाहिँ अनि उत्सव मनाएको छ। त्यहाँ ख्रीष्टको जन्मलाई लिएर चाहिँ स्वर्गबाट एउटा दल एउटा दल चाहिँ के गरेको छ, उहाँ झरेको छ। यो चाहिँ पहिलो रेकर्ड है, यो संसारमा के छ, पहिलो रेकर्ड चाहिँ के छ, स्वर्गबाट ख्रिस्टको जन्मको उत्सव मनाउनलाई चाहिँ स्वर्गबाट स्वर्गदूतहरूको एक दल चाहिँ झरेको हामी त्यहाँ पाउँदछौँ है। अनि ख्रिस्टको जन्मको त्यो उत्सवलाई चाहिँ उनीहरूले गाउँदै कसरी गायो होला त है। हामी एकैछिन यहाँ एकदम गाउँदा त यहाँ आँसु झर्ला जस्तो है, मुटु कस्तो हुन्छ हामी एउटा मानिसले गाउँदा त। तर स्वर्गको एक दलले आएर गाउँदाखेरि त्यहाँ कस्तो खालको एउटा उत्सव भयो होला त है, जुन कुरा हामी इमेजिन पनि गर्न सक्दैनौँ है। अनि त्यो उत्सव चाहिँ त्यहाँ आज स्वर्गबाट उत्सव मनाएको हामी त्यो कुराहरू पाउँदछौँ। अनि मैले तपाईँहरूलाई भन्नु खोजेको एउटा कुरा चाहिँ के भने, जसको हृदयमा ख्रिस्ट येशूको जन्म हुन्छ त्यो चाहिँ के हो, वास्तवमा क्रिसमस हो है। आज मान्छेले बुझेर बनाएको छ, नबुझेर बनाएको छ। अनि मान्छेले भन्छ नि अब उनीहरूको अब धर्म परिवर्तनको कुराहरू पनि धेरै हामी सुन्नमा आउँछ है। तर हृदयका विचार परिवर्तन गर्न उहाँ चाहिँ कहाँ जन्मिनु भयो? हृदयमा जन्मिनु भएको। वास्तवमा उहाँ चाहिँ धर्म परिवर्तन गर्न चाहिँ बाहिरी कुरामा उहाँ जन्मिनु भएन, तर हाम्रो हृदयलाई परिवर्तन गर्न चाहिँ उहाँ हामीभित्र उहाँ जन्मनु भयो। अनि परमप्रभु परमेश्वर चाहिँ भित्री जन्मनु भएर भित्री हृदयमा उहाँ आउनु भएर चाहिँ बाहिरी परिवर्तन गर्नुहुने परमेश्वर चाहिँ उहाँ हुनुहुन्छ। बुझ्दै हुनुहुन्छ? हामी उहाँ बाहिरी यत्तिकै संसारमा जन्मिएर संसारिक परिवर्तन होइन, तर उहाँ हाम्रो हृदयमा जन्मिएर चाहिँ भित्री परिवर्तन, बाहिरी परिवर्तन चाहिँ उहाँ ल्याउनुहुन्छ। अनि त्यसैले है हाम्रो जीवन धर्म परिवर्तन होइन, तर के परिवर्तन हो? जीवन परिवर्तन। अनि हामी त्यो विश्वास गर्दछौँ। अनि आज हामी तलपट्टि हेर्ने भनेदेखि एउटा सिमियोन भन्ने एउटा व्यक्तिलाई हामी भेट्छौँ। त्यसपछि फेरि त्यसकै तलपट्टि हेर्ने भनेदेखि अनि 25मा हामी हेर्ने भनेदेखि यरूशलेममा सिमियोनको नाउँ भएका एकजना मानिस थिए। उनी इजरायलका सान्त्वनाको आशा गर्ने धर्मी र भक्तजन थिए र पवित्र आत्मा उनीमाथि हुनुहुन्थ्यो। है, म यति मात्रै पढ्न चाहेँ, तपाईँहरूलाई पुरै पढ्दा अलिकति समय पाउँछ कि अलि लेला जस्तो लाग्यो। अनि यहाँ चाहिँ एउटा सिमियोन भन्ने व्यक्ति छ, अनि जसलाई चाहिँ पवित्र आत्माले चाहिँ येशू ख्रिस्टको जन्म, तिमी मर्नुभन्दा अगाडि चाहिँ तिमीले कसको जन्म देख्नेछौ? येशू ख्रिस्टको मसीहको जन्म चाहिँ तिमीले देख्नेछौ भन्ने कुराको आशामा चाहिँ यो सिमियोन भन्ने व्यक्ति हरेक दिन मन्दिरमा चाहिँ एउटा भक्तजन पनि भएको कारणले गर्दाखेरि जो पनि बालक लिएर आउँथ्यो उसलाई हेर्न जान्थ्यो क्या सिमियोन भन्ने व्यक्ति। अनि जो पनि आउँथ्यो, अनि एक दिन साँच्चै नै ख्रिस्ट येशूलाई जब योसेफ र मरियमले ल्याउँदै थियो, अनि त्यतिखेर सिमियोनले चाहिँ ठ्याक्कै देख्छ क्या येशू ख्रिस्टलाई, मसीहलाई देख्छ। अनि त्यतिखेर सिमियोनले चाहिँ त्यो मसीहलाई देखेपछि अनि एकदमै स्तुतिगान, एकदमै प्रभुको प्रशंसा गरेको कुराहरू, सिमियोनको स्तुतिगान हामी 21मा हेर्यौँ भने चाहिँ त्यहाँ चाहिँ कस्तो मजाले सिमियोनले चाहिँ उत्सव मनाएको है, सिमियोनको स्तुतिगान अनि परमप्रभुमा रमाहट गरेको कुरा हामी त्यहाँ पाउँदछौँ क्या। अनि आज हामी तपाईँ र मैले आज क्रिसमसको रमाहट गर्छौँ, क्रिसमसको उत्सवलाई मनाउँछौँ भने यो कुनै पनि बाहिरी कुरा होइन, बुझ्दै हुनुहुन्छ, यो बाइबलीय कुरा हो। यदि हामी ख्रिस्टको जन्मलाई लिएर हामी उत्सव मनाउँछौँ भने यो कुनै पनि अबाइबलीय होइन, तर यो चाहिँ के हो? बाइबलीय कुरा हो। किनभने अगमवक्ताहरूका अगमबाणी पनि के हुन आएको छ? पुरा हुन आएको छ। स्वर्गदूतबाट एक दल झरेको छ अनि उस प्रभुको महिमा गरेको छ। के हो यो सबै उत्सव भने? हामीले गरेको सबै कुरा के छ भन्दाखेरि बाइबलीय छ। है, हामी कुनै पनि हाम्रो दिमागहरूलाई, हाम्रो विचारहरूलाई हामीले डिस्ट्र्याक्ट गर्नु पर्दैन। यो कुरामा चाहिँ हामी स्वतन्त्र भएर ख्रिस्टको जन्मलाई हाम्रो हृदयमा हामी स्वागत गर्न सक्छौँ है। अनि म यति भन्दै म धेरै कुराहरू बोल्न चाहेन। बाइबलमा धेरै व्यक्तिहरूले चाहिँ ख्रिस्टको जन्मलाई लिएर उत्सव मनाएको कुरा हुन्छ। अनि ख्रिस्ट येशू चाहिँ तपाईँ र मेरो निम्ति जन्मनु भएको है। अनि तपाईँ र मेरो निम्ति किन भन्दाखेरि आज हाम्रो पापबाट, आज हाम्रो अधर्मबाट, आज हाम्रो दुष्कर्मबाट चाहिँ उहाँले उद्धार गर्न चाहिँ उहाँ ख्रिस्ट येशू जन्मिनु भएको वास्तवमा। अनि आज हामीलाई सबैभन्दा मन नपर्ने शब्द के हो थाहा छ? पापी। पापी भन्ने बित्तिकै मैले के गरेको छु र, होइन? पापी भन्ने बित्तिकै मैले कसलाई गरेर, होइन, नराम्रो गरेको छु र जस्तो कुराहरू आउन सक्छ। अझै एकदमै रिस उठ्ने शब्द चाहिँ के छ भन्दाखेरि पापी। तर बाइबलले हामीलाई एकदम स्पष्ट भन्दछ, जब हामी आमाको गर्भमै थियो भने हामी स्वभावमै पापी थियो। हामी आमाको गर्भदेखि नै हामी के छौँ? पापी छौँ भनेर हामी परमेश्वरको वचनबाट भन्नु पाउँदछौँ। अनि पाप भन्ने बित्तिकै हामीले कसैले गएर पिट्नै पर्छ, कसैलाई गएर हत्या गर्नै पर्छ, है, चोरी नगर्नु, यो मात्रै होइन। पाप भन्ने बित्तिकै ए सबै मैले पालना गरेको छु के अरे भन्ने मात्रै होइन है। पाप भन्ने बित्तिकै तपाईँ र मेरो हृदयको अहङ्कार, तपाईँ र मेरो हृदयको लालच, लोभ, ईर्ष्या, डाहा, यो सबै के हो? त्यो गाईको गोठ जस्तै हो क्या वास्तवमा। बुझ्दै हुनुहुन्छ? यो गाईको गोठ जस्तै हो। अनि यसमा ख्रिस्ट जन्मिनु चाहिँ क्रिसमस हो, मैले अघि तपाईँहरूलाई भनेँ। अनि यो हाम्रो सबै यो अधर्मबाट, हाम्रो स्वाभाविक पापलाई चाहिँ मेटाउन चाहिँ ख्रिस्ट येशूको जन्म हो। ख्रिस्ट येशूले आफूले आफूलाई बलिदान गर्नुभयो। अरू कुनै पनि बलिदानले चाहिँ आज हाम्रो पाप क्षमा गर्नु है। आज हाम्रो मानव जातिको पापलाई क्षमा गर्न चाहिँ मानव जाति नै भएर आउनुपर्ने थियो है, ख्रीष्ट येशू नै आउनुपर्ने थियो। उहाँ मात्र योग्यको थुमा हुनुहुन्छ वास्तवमा है। अनि आज तपाईँ र मेरो पापलाई चाहिँ उहाँले त्यो कलवरी क्रुसमा आफूले आफूलाई बलिदान गरेर के गर्नुभएको छ? हाम्रो पापलाई धुनुभएको छ। अनि आज संसारमा हेर्ने भनेदेखि चाहिँ बोकाको निष्कोट बोका लिएर आऊ अनि बोलाउँछ नि, निष्कोट बोका लिएर आऊ, निष्कोट परिवार परेवा लिएर आऊ, निष्कोट चराचुरुङ्गी लिएर आऊ, यसले चाहिँ तिम्रो के हुन्छ? पापलाई पाप पखालिनेछ, तिमीले गरेको पाप धुनेछ है। तर यो सबै कुराहरू आज हाम्रो मानव जातिको पाप चाहिँ कुनै पनि चराचुरुङ्गीले, कुनै पनि पशुपक्षीले चाहिँ आज हाम्रो पापलाई पखालिँदैन, तर ख्रीष्ट येशूको रगतले मात्र हाम्रो पापलाई पखालिँदछ। अनि जसले यो कुरालाई विश्वास मात्र गर्दछ, उसले उद्धार र मुक्ति पाउँदछ। आज उद्धार र मुक्ति पाउनलाई तीर्थयात्रा गर्नु पर्दैन प्रिय। उद्धार र मुक्ति पाउनलाई आज हामीले कुनै पनि कुराको बलिदान गर्नु पर्दैन प्रिय। आज तपाईँ र मेरो हृदयको साँचो विश्वासले उद्धार र मुक्ति पाउँछ। अनि अनन्त जीवनको कुरा पनि मलाई थोरै जोड्न मन लाग्यो है। हामी विश्वासी एकदमै अनन्त जीवन, अनन्त जीवन भन्ने कुरा गर्छौँ, तर हामी संसारमा त 70 वर्ष मात्रै हो, होइन? त्योभन्दा बढी त हाम्रो बलले भ्याइसम्म मात्रै हो, होइन? त्यसपछि त हामी त मर्छौँ, शरीरमा हामी के हुन्छौँ? मर्छौँ। अनि त्यसपछिको जीवन, हाम्रो मानव शरीरको जीवन चाहिँ प्राण आत्मा शरीरले मिलेको बनेको जीवन हो। अनि एक दिन हाम्रो प्राण फुत्किन्छ, शरीर गाड्नेले गाड्छ अथवा जलाउनेले जलाउँछ, लास्टमा रहने भनेको हाम्रो आत्मा। अनि त्यो आत्मिक जीवनको कुरा हामी गर्दछौँ। आज हामी शरीरको चङ्गाइ पाउनलाई मात्र ख्रीष्टलाई हामीले पछ्याएको छैनौँ है। हामीले शान्ति पाउनलाई मात्र, शान्तिको मैले कुरा गरेँ अघि, शान्ति पाउनलाई मात्रै हामीले ख्रीष्टलाई पछ्याएको छैनौँ, तर आज हामीले अनन्त जीवन पाउनलाई ख्रीष्टलाई हामीले पछ्याएको छौँ वास्तवमा। अनि आज त्यो अनन्त जीवनको निम्ति हामी कसैले पनि सोच्दैनौँ कि वास्तवमा। हामी बिहान 7 बजीबाट बेलुका 7 बजीसम्म 12 घन्टा काम गर्छौँ क्या, के को लागि भन्दाखेरि यो क्षणिक शरीरको लागि काम गर्छौँ। तर तपाईँहरूले कहिले पनि यो अनन्त, कहिले पनि नमर्ने यो आत्माको लागि सोच्नु भएको, केही सङ्घर्ष गर्नु भएको छ त? हामीले कहिले सोचेका छौँ त? है, कहिले पनि नमर्ने आत्मा, अनि त्यसको लागि पनि हामी विचार गर्नुपर्छ। त्यो आत्माले एक दिन ठाउँ पाउनुपर्छ कि वास्तवमा। खास हामी सुन्छ नि, ए यसको आत्मा भड्क्यो अरे, यताउता कुराहरू हामी धेरै सुन्छौँ। आत्मा कहिले पनि मर्दैन वास्तवमा, आत्मा अनन्त छ। अनि त्यो आत्मालाई आज हामी कहाँ लैजाने त? होइन, राम्रो छ भने खराब पनि छ, सेतो छ भने कालो पनि छ, स्वर्ग छ भने नर्क पनि छ। अनि त्यो नर्क चाहिँ कसको लागि हो त? नरक चाहिँ अब त्यो वास्तविक कुराहरू धेरै छ है। नरक चाहिँ जसले ख्रीष्ट येशूलाई इन्कार गर्छ, जसले ख्रीष्ट येशूलाई बुझेर पनि सुनेर पनि उसले इन्कार गर्छ, नरक चाहिँ त्यो व्यक्तिहरूको लागि वास्तवमा। अनि परमेश्वरले आज हामीलाई नरकमा जानलाई चाहिँ उहाँले चाहिँ हामीलाई त्यो नरक बनाउनु भएको होइन वास्तवमा है। अनि आज तपाईँहरू कस्तो परिस्थितिमा हुनुहुन्छ म जान्दिनँ, तपाईँहरू कस्तो अवस्थामा हुनुहुन्छ म जान्दिनँ है। तर पनि यदि तपाईँहरूको निम्ति, मेरो निम्ति म यस्तो परिस्थिति भएर जाँदैछु, मेरो जीवनमा अशान्ति छ, मेरो जीवनमा खटपट छ, अनि म प्रार्थना गर्न चाहन्छु, आज मेरो जीवनमा चाहिँ ख्रीष्टलाई म जन्माउन चाहन्छु है, आज म क्रिसमस मनाउन चाहन्छु भन्नुहुन्छ भने म तपाईँहरूको निम्ति प्रार्थना गर्न तयार छु है। यो समयमा यदि कसैले चाहिँ यदि यो समयमा मेरो निम्ति प्रार्थना गरिदिनु भयो हुन्थ्यो आज है, जसरी प्रकाशको पुस्तकमा चाहिँ के छ, म तिमीहरूको ढोकाको बाहिर, हृदय, परमप्रभु परमेश्वर तपाईँहरू मेरो हृदयको बाहिर अहिले ढोका बाहिर चाहिँ ढकढकाउँदै हुनुहुन्छ। अनि जसले मेरो आवाज सुनेर ढोका खोल्दछ, म उसँग खानेछु, बस्नेछु, पिउनेछु। त्यो गोठ रूपी हृदयमा, बुझ्दै हुनुहुन्छ, त्यो गोठ रूपी हृदयमा चाहिँ ख्रीष्टको जन्म त्यहाँ हुँदछ। अनि यदि कसैले आज परमप्रभु परमेश्वरलाई आफ्नो हृदयमा जन्माउन चाहनुहुन्छ है, ग्रहण गर्न चाहनुहुन्छ, ख्रीष्टको शान्तिलाई लिन चाहनुहुन्छ भने तपाईँको निम्ति म प्रार्थना गर्न तयार छु है त। अनि छैन भने म छोटो प्रार्थना गरेर आजको छोटो वचनलाई यतिकैमा राख्नेछु। हुन्छ, हामी सबैजना आजको वचनलाई म यतिकैमा राख्नेछु अनि प्रार्थना गरिकन हामी अगाडि बढ्नेछौँ। हुन्छ, आउनुहोस्, हामी सबैजना आफ्नो शिरलाई निहुरौँ। हालेलुया, हालेलुया, हालेलुया। जीवित अनि दयालु परमेश्वर, हामी धन्यवाद भन्दछौँ तपाईँलाई। तपाईँ परमेश्वर धन्यवाद योग्य परमेश्वर हुनुहुन्छ। साँच्चै नै तपाईँ परमेश्वरलाई हामी धन्यवाद भन्दछौँ।